जटिल भौगोलिक विविधताका कारण पनि नेपालमा विपदहरू, प्राकृतिक प्रकोपहरू र मानवीय सङ्कटहरू दोहोरिरहेको हामी पाउँछौँ। भूकम्प, बाढी, पहिरो, डुबान, चट्याङ, खडेरी, अनावृष्टि, अतिवृष्टि, डढेलो जस्ता प्राकृतिक प्रकोपका अतिरिक्त जलवायु परिवर्तन, वातावरणीय क्षय, द्वन्द्व तथा बढ्दो असमानताका कारण मानवीय कार्यले चुनौतीको सामना गर्दै आएको छ। पछिल्ला दिनमा यस्ता प्राकृतिक प्रकोपको आवृत्ति र प्रवृत्ति झन्झन विषम बन्दै पनि गएको छ। जलवायु परिवर्तनका हकमा त हामीलाई नखाएको विष लागिराखेको छ। सामान्यतया विष खाए मात्रै लाग्छ भन्ने हाम्रो उखान छ, नखाएर विष लाग्दैन। तर हामीलाई नखाएरै पनि विष लाग्ने स्थिति भएको छ। हामीले जलवायु परिवर्तनका लागि काम गरिराखेका छौँ। सबैभन्दा कम नोक्सान गर्ने देश हामी हो। सबैभन्दा ज्यादा विषम परिस्थिति हामीले भोग्नु परिराखेको छ। विपद एवं अन्य मानवीय सङ्कटमा स्थानीय सरकार, समुदाय र स्वयंसेवी संस्था एवं व्यक्तिहरूलाई फर्स्ट रिस्पोन्डरका रूपमा हामी राख्न चाहन्छौँ। हामीले यो कुरा 10 वर्ष अघिको गोर्खा भूकम्प पछिको खोज तथा उद्धार, राहत तथा सुरुवाती पुनर्स्थापनामा पनि देखेका छौँ। विपद तथा सङ्कटका समयमा मानवीय सहयोगको क्रम निरन्तर मात्रै छैन, त्यसमा बढोत्तरी भएको छ र नेपाल मानवीय सहयोगको क्षेत्रमा अग्रणी छ। विपदको समयमा नेपालीहरूमा सहयोगको भावना अझ बढेको हामी देख्न सक्दछौँ। नेपालको संविधानले स्थानीय तहलाई विपद व्यवस्थापनको पहिलो जिम्मेवारी दिएको छ। सरकारले यसलाई प्राथमिकतामा राख्दै स्थानीय तहलाई सबल बनाउने कार्यका लागि पालिका स्तरमा विपद व्यवस्थापन समिति, स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र, हरेक पालिकामा गोदाम घरको व्यवस्था, पालिकामा बस्ने स्वयंसेवकहरूको गठन तथा तालिम, स्थानीय विपद व्यवस्थापन कोषको व्यवस्था लगायतको कामहरू गरिएको छ। स्थानीय तह र समुदायको क्षमतालाई सुदृढ गर्न र साझेदारी सुनिश्चित गर्नु हाम्रो साझा जिम्मेवारी हो। नेपाल सरकारले आपतकालीन तयारी, जोखिम न्यूनीकरण र पुनर्निर्माणमा स्थानीय नेतृत्वलाई प्राथमिकतामा राखेको छ। यसका साथै विपद व्यवस्थापनका सबै चरणमा अन्तर्राष्ट्रिय एवं राष्ट्रिय साझेदारहरूसँग मिलेर हामी काम गरिरहेका छौँ।